नेपाल ओभरअलमा पोल्युसन सबै ठाउँ उस्तै छैन। काठमाडौँ स्पेसली काठमाडौँ भ्याली चाहिँ नै हो। अहिले यो हप्तामा नम्बर 1 वर्ल्डमै सिटीहरूको ऱ्याङ्किङ गर्दाखेरि एयर पोल्युसनमा नम्बर 1मा ऱ्याङ्क छ। यो भनेको काठमाडौँ एकदम क्लोज स्पेस छ, सानो स्पेस छ र ठुल्ठुलो अग्लो पहाडले घेरेको छ, भ्याली हो। त्यही भएर क्लाइमेटिक सिचुएसनमा यहाँको पोल्युसन भर पर्छ। अरू फराकिलो ठाउँ भयो भने एयर फ्लोले र क्लाइमेटले पनि पोल्युसनलाई अलिक थप घट गर्ने त्यो वातावरण हुन्छ। यहाँ त्यति धेरै भेरिएबिलिटी हुँदैन। त्यही भएर अनि यो क्लोज स्पेसमा जनघनत्व पनि धेरै भयो र क्लोज स्पेसमा ट्रान्सपोर्टेसन, खास गरेर स्टेबल पब्लिक ट्रान्सपोर्टेसन नभएको कारणले हरेक घर घरमा तपाईँको भेहिकल राख्नुपर्ने अवस्था छ। कसैले 4 पाङ्ग्रे राख्नुहुन्छ, कसैले 2 पाङ्ग्रे राख्नुहुन्छ। त्यसबाहेक पनि यो अर्बनाइजेसनले गर्दाखेरि फास्ट ग्रोइङ सिटीको हिसाबले पनि काठमाडौँ भ्यालीमा सबैतिरबाट 77वटै जिल्लाबाट यहाँ आउने, घर सकेसम्म आफ्नै घर बनाउने बस्ने, नभए पनि यहाँ रोजगारीको लागि आउने र स्टेबल पब्लिक ट्रान्सपोर्ट नभएपछि आफ्नै भेहिकल युज गर्ने, इभन एउटा मान्छेले एउटा कार एउटा एउटा कार लिएर जाने, जबकि कारमा 5-7वटा हुन्छ। पब्लिक ट्रान्सपोर्ट युज गर्यो भने मल्टिपल मेनी मान्छे चाहिँ नि, मेनी पब्लिक चाहिँ पिपल चाहिँ नि एउटै भेहिकलमा जान्छ। अब जति भेहिकल भयो, जति 2 पाङ्ग्रे 4 पाङ्ग्रे, त्यति एक्जस्ट त बढी हुन्छ। सो एक्जस्ट त्यो भेहिकलबाट आउने एक्जस्टबाट यो पोल्युसन बढेको छ मेन एउटा। त्यस्तै निकास नभएको हुनाले गुप्प परेको छ, घोप्टो परेको छ, स्मल स्पेस छ, चारैतिरबाट वायुमण्डलले घेरेको छ। माथि चाहिँ नि क्लाइमेटिक सिजनमा जस्तै कोल्ड वेदरमा पनि माथि फग धेरै जान्छ, अनि त्यही भएर पनि पोल्युसन झन् बढ्छ। हट सिचुएसनमा पनि केही रियाक्सनहरू हुन्छ ग्राउन्ड लेभलमा, अनि ओजोन लेयर बढ्छ, ग्राउन्डको ओजोन लेयर जुन कि वायुमण्डल माथि हुनुपर्ने, त्यसले पनि पोल्युसन गर्छ। र अर्बनाइजेसनले गर्दाखेरि इन्डस्ट्रीहरू, खास गरेर ब्रिक फ्याक्ट्रीहरू धेरै भएको छ। भक्तपुरमा हेर्ने हो भने, ललितपुरमा हेर्ने हो भने ब्रिक फ्याक्ट्रीहरू, त्यहाँबाट पनि निस्किन्छ पोल्युसनहरू। त्यस्तै तपाईँको अनेक सानोतिनो इन्डस्ट्रीहरू पनि छ, नभए होइन अरू इन्डस्ट्रीहरू पनि छ, त्यहाँबाट निस्किने अनि कम्बसनहरू हुने पोल्युटेन्ट्सहरू छ। र दुई किसिमको एयर पोल्युसन, एउटा इन्डोर एयर पोल्युसन हुन्छ, एउटा आउटडोर भयो। इन्डोर भने घरभित्र पनि हामीले बायोमास फ्युएलहरू बाल्छौँ, त्यो फ्युएलहरू बाहिर पनि हुन्छ, भित्र पनि हुन्छ र एक अर्कासँग एक्सचेन्ज हुन्छ। इन्डोर पोल्युसन आउटडोर पोल्युसनमा भर पर्छ र इन्डोर पोल्युसनलाई प्युरिफाई गर्ने फेरि आउटडोर राम्रो एयर भयो भने प्युरिफाई गर्ने, नभए त आउटडोरको पनि इन्डोरमा आउँछ, झन् टक्सिक हुन्छ। हामीले इलेक्ट्रिसिटी युज गर्छौँ कुकिङको लागि, अथवा फोसिल फ्युएल युज गर्छौँ, अथवा किरोसन आयल, पेट्रोलियम आयलहरू युज गर्छौँ, त्यसले पनि हुन्छ। थुप्रै डिभाइसेसहरू युज गर्छौँ हामी, त्यसले पनि निस्किन्छ। सो मेजोरिटीमा भन्ने हो भने 5वटा किसिमको केमिकल्सहरू अथवा ग्यासेसहरूले यो पोल्युसन गराउँछ वायुमण्डलको। एउटा ग्राउन्ड लेभल ओजोन लेयर मैले भने जुन रियाक्सन बायोकेमिकल रियाक्सनले हुन्छ, अक्सिजन O3 भन्छ, जुन माथिल्लो वायुमण्डल अर्थको जसले सूर्यको हार्मफुल रेहरूलाई आउन, पृथ्वीबाट आउन जोगाउँछ, त्यो यहीँ पनि ग्राउन्ड लेभल ओजोन फर्मेसन हुन्छ, त्यसले पनि पोल्युसन र त्यसको हेल्थ हजार्डहरू, हेल्थको रिस्कहरू, हेल्थको डिजिजको रिस्कहरू, डेथको रिस्कहरू बढाउँछ एउटा। अर्को पार्टिकुलेट म्याटर भन्छ, बेसिकली यो हो मोस्ट इम्पोर्टेन्ट। अहिले हेर्ने हो भने पोल्युसनको, एयर पोल्युसन जति एयर क्वालिटी इन्डेक्स एउटा छ जुन WHO र युरोपियन अमेरिकन त्यो सोसाइटीहरूले निकालेको छ, त्यसले मेजर गरिन्छ। र एयर क्वालिटी इन्डेक्समा अरू पार्टिकुलेट 5वटा त छँदैछ, त्यसमध्ये पार्टिकुलेट म्याटर कति छ त्यो हेर्छ। पार्टिकुलेट म्याटर मोर रिस्की छ हेल्थको लागि। अब पार्टिकुलेट म्याटर भनेको अथवा पार्टिकल म्याटर पोल्युसन भन्छ, त्यो त्यसको साइजमा भर पर्छ र घनत्वमा भर पर्छ। अब साइज भनेको कस्तो हुन्छ भन्दाखेरि दुईटामा जेनरली डिभाइड गरेको छ, हुन त थुप्रै हुन्छ, थुप्रै साइजका हुन्छन् त दुईटा, त्यो पनि एक्जस्टबाटै निस्किन्छ, भेहिकल एक्जस्टबाट, इन्डस्ट्रियल एक्जस्टबाट, फोसिल बर्निङहरूबाट, फरेस्टमा आगो लाग्छ नि, डढेलो लाग्छ नि तिनीहरूबाट, अनि हामीले कम्बसन गऱ्यौँ केही पनि कुराहरू बाल्यौँ भने पनि त्यहाँबाट पनि निस्किन्छ। त्यही भएर पाँचवटा किसिमको, एउटा चाहिँ नि ओजोन, ल्यान्ड ओजोन भयो, अर्को चाहिँ नि पार्टिकुलेट पोल्युसन भन्छ, पार्टिकुलेट म्याटेरियल अथवा म्याटर, त्यो भनेको साइज दुईवटा, एउटा लेस देन 2.5 माइक्रोमिटरको डायमिटर साइज भयो भने अनि त्यो अलिकति बढी रिस्की हुन्छ स्वास्थ्यको दृष्टिकोणले। र अर्को लेस देन 10 PM भन्छ, particulate matter less than 10 micrometer per क्युबिक एमएममा आउँछ। सो पर क्युबिक एमएम भनेको एयरको पर क्युबिक एमएममा कति छ त्यो। सो यो दुईवटा हुन्छ। किन यो दुईवटा इम्पोर्टेन्ट छ भन्दाखेरि अर्को पनि आउँछ अल्ट्रा पार्टिकुलेट म्याटर भनेको 0.1 माइक्रोको पनि साइज, त्यो पनि आउँछ भेहिकल एक्जस्टहरूबाट, इन्डस्ट्रियल एक्जस्टहरूबाट, अरू धेरै ठाउँबाट आउँछ। त्यो त झन् हजार्डस हो। किन यसलाई हजार्डस भन्छ, हेल्थमा रिस्की भन्छ भन्दाखेरि हाम्रो लङमा पनि क्लियरेन्स हुन्छ। रेस्पिरेटरी एयर ट्र्याक्ट जुन हुन्छ नि, हाम्रो नाकदेखि तलसम्म हावा जाँदाखेरि त्यसमा म्युकोसिलियरी मुभमेन्ट भइरहेको हुन्छ, माथि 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 त्यो फिल्ट्रेसन गरिरहेको हुन्छ। एयरमा भएको डस्टहरू, फिजिकल इम्प्युरिटिजहरूलाई त्यो सिलियरी मुभमेन्टले गर्दाखेरि बाहिर फाल्ने फिल्ट्रेसन प्रोसेस हुन्छ। 5 माइक्रोमिटरसम्मको उसले गर्न सक्छ, एबिलिटी हुन्छ, तर 5भन्दा तल जति हुन्छ त्यो तल फोक्सोसम्म जान्छ र लेस देन 2.5 भयो अथवा झन् अल्ट्रा भयो 0.1 भयो भने त त्यो लङलाई पनि त्यो क्रस गरेर तपाईँको ब्लडमा जान्छ, ब्लडबाट अनेक अङ्गहरूमा जान्छ, मुटुमा जान्छ, इभन ब्रेनमा जान्छ, हरेक ठाउँमा जान्छ। र त्यसको इफेक्टले तपाईँको खालि रेस्पिरेटरी ट्र्याक्टमा मात्रै होइन कि मुटुमा र ब्रेनमा र अरू पनि कालान्तरमा क्यान्सरहरू आउने रिस्कहरू पनि हुन्छ। सो जति स्मल पार्टिकुलेट म्याटर पोल्युसन भयो त्यति बढी हेल्थ रिस्क भयो, हेल्थ हजार्ड हुने भयो। र यसको पनि दुईवटा छ, एउटा एक्युट हजार्ड भनेको एक्युट तत्कालै गर्ने असर र अर्को दीर्घकालीन गर्ने असर। तत्कालै गर्ने असर त प्रायः हामी सबैले दिनकै भोगिरहन्छौँ, हामी जुन आउटडोरमा बढी टाइम बिताउँछौँ, अब त्यसले आँखा पोल्ने, चिलाउने, छालामा एलर्जी कन्डिसन हुने, कहिलेकाहीँ सास फेर्न गाह्रो हुने, कसिएको जस्तो हुने, थ्रोट इरिटेसन हुने, एलर्जी कन्डिसन हुने, यो नर्मल हेल्दी मान्छेलाई पनि भइरहेको हुन्छ, किन आउटडोरमा यो सर्ट टर्ममा भयो। अनि पाँचवटा मैले भने नि त्यो यसमा पार्टिकुलेट म्याटर हो, यिनीहरूको कारणले पनि हुन्छ। र लङ टर्ममा यो लङ्सले झन् फिल्टर गर्न नसक्ने स्मल पार्टिकल तल लङ्ससम्म गएर पनि इन्जुरी गर्ने, त्यसबाहेक पनि ब्लडमा डिफ्युजन भएर पनि ब्लड मार्फत पनि अरू अङ्गहरूमा पुग्ने र हार्ट एट्याक हुने, ब्रेन एट्याक हुने, स्ट्रोक भन्छ त्यो हुने, र कालान्तरमा लङ टर्मसम्म एक्सपोजर भयो भने क्यान्सर पनि रिस्क हुन्छ कार्बन खास पार्टिकल्सहरू र यो पार्टिकुलेट म्याटरहरूले। तेस्रो भनेको कार्बन मोनोक्साइड हुन्छ। कार्बन मोनोक्साइडको पनि भेहिकलहरूबाटै, पेट्रोलियम फ्युएलहरूबाट बर्निङबाट अथवा आगो बाल्यो भने पनि त्यो आउँछ। अनि कार्बन मोनोक्साइड हाइली पोइजनस हुन्छ, यो एक्युट पोइजनिङ पनि भएर आउँछ। भर्खरै अस्ति हाम्रो म वीर हस्पिटलमा काम गर्छु, त्यहाँ पनि आएर भर्खर यङ मान्छे अनि जो सर्भाइभर गयो, तर प्रायः जसो डेथ हुने सम्भावना बढी हुन्छ, किनभने जुन रगतमा हेमोग्लोबिन हुन्छ त्यसले अक्सिजन क्यारी गर्छ, शरीरको सम्पूर्ण अङ्गहरूलाई अक्सिजन दिने काम गर्छ। तर जब कार्बन डाइअक्साइडको मात्रा अथवा कार्बन मोनोक्साइडको मात्रा गयो भने अक्सिजनलाई बाइन्ड गर्नुभन्दा यससँग बाइन्ड गर्ने हेमोग्लोबिनको क्षमता बढी हुन्छ, 100% 200% बढी हुन्छ, 2 टाइम्स भनौँ 100%। त्यही भएर अक्सिजन बोक्न छोडेर के बोक्छ त? कार्बन मोनोक्साइड बोक्छ, कार्बन डाइअक्साइड, जसले गर्दाखेरि सबै अङ्गहरू अक्सिजन नपाएर ड्यामेज हुने सम्भावना हुन्छ, ब्रेन ड्यामेज हुने सम्भावना हुन्छ, तत्कालै पनि डेथ हुन्छ। त्यही भएर तत्कालै ल्याउनु पर्ने कारण चाहिँ एउटा यो हो, त्यो पनि भेहिकल र इन्डस्ट्रियल एक्जस्टहरूबाट आउँछ। अर्को केही केमिकल्सहरू रिएक्सन भएर यहाँको पोल्युसनले गर्दाखेरि नाइट्रोजन अक्साइड र सल्फर डाइअक्साइडहरूको पनि हुन्छ। सो यो पाँचवटा मेन पोल्युटेन्ट्सहरू हो एयरमा। सो यसको मैले लङ टर्म इफेक्ट पनि मोरलेस भने अनि सर्ट टर्म इफेक्ट पनि भने। तर मेजर भनेको के भने सबै पब्लिकलाई उत्तिकै असर गर्छ भन्ने छैन, सबैको डिपेन्ड गर्छ उसको हेल्थ स्ट्याटस के छ, उसको एज स्ट्याटस के छ, उसको पहिलाको डिजिज स्ट्याटस के छ, ऊ कतिको हेल्दी छ र कतिको एक्सपोज छ बाहिर। अब के छ भन्दाखेरि हाम्रो काठमाडौँको अहिले हेर्ने हो भने हिजो त 229 कति थियो एयर क्वालिटी इन्डेक्स, आज 179 जति छ। ललितपुरमा पनि यो भ्यालीमै पनि धेरै छ, बाहिरको हेर्ने हो भने कम छ, तर यो भित्रको चाहिँ एकदमै धेरै छ, किनभने पपुलेसन धेरै छ, जनघनत्व धेरै छ, अर्बनाइजेसन धेरै छ, इन्डस्ट्रियलाइजेसन धेरै छ, एक्जस्टहरू इन्डस्ट्रियल एक्जस्टहरू धेरै छ, सबभन्दा बढी भेहिकल एक्जस्ट बढी छ हाम्रोमा, पब्लिक ट्रान्सपोर्ट रोबस्ट नभएको हुनाले। अरू अरू युरोपियन कन्ट्री अरू अरू कहाँ जानुभयो भने इभन इन्डियामा पनि मेजर सिटीहरूमा हुन त दिल्ली सेकेन्ड स्थानमा छ, चाइना पनि कुनै बेला फर्स्ट स्थानमा थियो, अहिले चाहिँ अलिक तल तल छ। अहिले फर्स्टमा काठमाडौँ, दिल्ली दोस्रोमा छ, तेस्रोमा भियतनामको कुनै एउटा हनोई सिटी छ, त्यसपछि फेरि चाइना साइना नै आउँछ। भनेपछि हाम्रो यो रिजनमा अब फास्ट ग्रोइङ अर्बनाइजेसन, त्यसले गर्दाखेरि need of public transport, public transport robust नभएपछि पर्सनल ट्रान्सपोर्ट राख्ने र म्याक्सिमम् हामीले इम्प्लोइमेन्टमा होस् या जहाँ होस् होइन जानुपर्ने होइन, टाइममा पुग्नुपर्ने, त्यही भएर एउटा एउटाले मात्रै क्यारी गर्ने अनि त्यसले धेरै एक्जस्ट निकाल्ने भएपछि हाम्रो यो बढी हुन्छ। अनि बढी भएको कारणले नै हाम्रोमा अब अहिले हेर्ने हो भने हाम्रो बेडको हस्पिटलमा बेडको अकुपेन्सीमा बेडमा भर्ना हुने दर हेर्ने हो भने प्रोबेबली यसले धेरै इफेक्ट गरेको छ रेस्पिरेटरी इलनेसहरूमा। त्यही भएर पहिलादेखि यदि ब्रोन्कियल आस्थमाको पेसेन्ट छ अथवा दमको सिओपिडी भन्छ त्यसको बिरामी छ भने त्यत्तिकै पनि औषधि खाँदा खाँदै पनि उसलाई सिकिस्त आउने, सिकिस्त हुने, अलिकति पनि बाहिर निस्क्यो कि त्यो हावा चाहिँ इनहेल गर्ने बित्तिकै उसको च्याप्ने 81 एक्युट एक्जासर्भेसन भन्छ, क्रोनिक स्टेबल कन्डिसन हुँदा हुँदै 81 चाहिँ नि लक्षण बढेर आउने, सास फेर्न गाह्रो हुने, छाती कसिएको हुने, घ्यार घ्यार हुने, अक्सिजन नपुग्ने, त्यो अवस्थाले बिरामी भर्ना हुनुपर्ने। र इभन यदि उहाँहरूलाई यदि यस्तै एक्युट चपेटा पऱ्यो भने डेथ पनि हुने सम्भावना धेरै छ। एउटा के प्रक्षेपण गरेको छ, स्टडीले नै देखाएको छ, पार्टिकुलेट म्याटर 2.5 भन्दा मुनिको यदि पर क्युबिक एमएममा नर्मल भनेको 0 to 5 सम्म हो, तर म्याक्सिमम पर्मिसेबल लेभल भनेको युएसए र युरोपहरूमा 12सम्म थियो, अहिले घटाएको छ उनीहरूले 9सम्म, डब्लुएचओको स्ट्यान्डर्ड अनुसार 9सम्म, जस 10सम्म भयो भने पर्मिसेबल छ। तर जति बढ्दै गयो, हरेक 10 बढ्दै गयो भने 10बाट अर्को 10 बढ्यो भने 13% बढी यो पपुलेसनमा डेथ रेट बढ्छ, डेथ हुने सम्भावना 13%ले बढ्छ, एनुअल डेथ हुने हो भनेपछि त हेर्नुहोस् त कति डेथ हो। र खास गरेर पहिलादेखि दमको रोग भइरहेको, पहिलादेखि प्रेसर अथवा मुटुको रोग भइरहेको, पहिलादेखि स्ट्रोकहरूको बिरामी भइरहेको अथवा पहिलादेखि अरू रोगहरू भइरहेको, जीर्ण भएको मान्छेहरूमा अलिकति पनि यो एयर पोल्युसन आउटडोर गयो भने अथवा अलिकति आउटडोर वाकिङ हामीले भनिरहन्छौँ, अनि बाहिर वाकिङ गर्दाखेरि झन् थला पर्छ मान्छेहरू, झन् सिरियस हुन्छ, झन् हार्ट एट्याक हुन्छ, झन् एक्युट आस्थमेटिक एट्याक हुन्छ। अब एकातिर डाक्टरले भनेको छ, अर्कोतिर हाम्रो एयर पोल्युसनले गर्दाखेरि उहाँलाई थाहा हुँदैन अनि जान्छ अनि झन् एट्याक हुन्छ। सो त्यो हेर्नुपर्ने हुन्छ। त्यही भएर यो त वेबसाइटमै हुन्छ, प्रतिदिन कति छ त्यो हेरेर मात्रै बाहिर निस्किने हो, नभए भित्रै पनि गर्ने एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, नभए झन् झन् त्यो हुन्छ। सो 5-6वटा ग्रुप अफ पपुलेसन बढी रिस्कमा हुन्छ, हेल्दी पर्सन पनि रिस्कमा हुन्छ, तर रोग लागेको एउटा भने सास प्रश्वासको रोग लागेको अथवा मुटु रोग लागेको अथवा ओल्ड एज छ अथवा यङ एज छ, टु एक्सट्रिम एज, भर्खरको नवजात शिशु छ अथवा टिन एजसम्म छ र अथवा ओल्ड एज छ भने यिनीहरूमा यो पोल्युसनले एकदमै ब्याड इफेक्ट हुन्छ, रोग पनि लगाउँछ, मृत्यु पनि गराउँछ अलिक बढी अरूभन्दा। प्रेग्नेन्सी छ होइन, प्रेग्नेन्सीमा पनि त्यस्तै हुन्छ। यस्ता यस्ता अथवा अरू रोगहरू मैले भनिहालेँ, छातीको रोग अथवा सास प्रश्वासको आस्थमा दमको रोग छ अथवा मुटुको रोग छ, तिनीहरूले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। र इनडोर पनि हेर्दाखेरि यदि बाहिरको पोल्युसन धेरै छ भने इनडोरलाई झ्याल ढोका बन्द गरेर राख्नुपर्ने हुन्छ, सो that इनडोरमा पनि आउटडोरको पोल्युसन नआओस्। क्लोज डुम्म पारेर पनि राख्यो भने फेरि इनडोर पोल्युसन बढी हुन्छ, क्लोज गरेर राख्यो र फोसिल्सहरू युज गर्यो अनि दाउरा बाल्यो अथवा किरोसन मट्टीतेल बालेर खाना बनायो भने झन् हुन्छ। त्यही भएर एकअर्कासँग मिक्स हुने कुन बेला कुन बेला झ्याल ढोका खोल्ने, त्यो बाहिरको आउटडोरको पोल्युसन कस्तो छ त्यसले डिटरमाइन गर्छ। बाहिरको पोल्युसन कम छ भने झ्याल ढोका खोलेर राख्ने, भित्रको झन् इनडोर चाहिँ नि बढी छ भने त बाहिर जान दिनु पऱ्यो, तर बाहिरकै झन् बढी छ भने खोल्यो भने त्यो पस्छ। त्यही भएर बाहिरको के हुन्छ भन्दाखेरि नेचुरल पनि हो, एयरको फ्लो भयो भने डाइल्युट गर्दै बगाउँदै जान्छ होइन, अथवा पानी सानी पऱ्यो भने पनि त्यो सेटल डाउन हुन्छ, फिजिकल इम्प्रुभ धेरै। त्यस्तै अब यो काठमाडौँ उपत्यकाको यो बनावटले गर्दाखेरि पनि हामीले धेरै चाहिने अप्ठ्यारो छ। अनि त्यही भएर अब हामीले गर्न सक्ने के भन्दाखेरि हामीले गर्न सक्ने उपाय भनेको सकेसम्म आउटडोर एक्सपोजर घटाउने, नभए के हुन्छ भने त्यसको ग्रेडिङ गरेको छ डब्लुएचओले। अब पार्टिकुलेट म्याटर त भइ नै हाल्यो। सो आज काठमाडौँको 179 एयर क्वालिटी इन्डेक्स छ, तर त्यसको मेजर कन्ट्रिब्युटर पार्टिकुलेट म्याटर भनेको छ लेस देन 2.5 को, त्यसमा अलमोस्ट 100 जति छ, 98 जतिको छ। भनेपछि 179 छ, त्यसमध्ये भनौँ न मेजोरिटी। सो त्यो एकदम डेन्जरस छ, हजार्डस त नभनौँ, हजार्डस छैन, यसको ऱ्याङ्किङ गरेको छ। सो आइडियल एयर के भन्दाखेरि 0 देखि 50सम्म हुनुपर्ने हो।
50सम्म प्रायः जसो हुँदैन, हाम्रोमा त झनै हुँदैन, नेपालमा त कहिले पनि हामीले काठमाडौँमा खास गरेर हुँदैन। अब 50देखि 100सम्म हो भने मोडरेट भन्छ, तर रिस्क पपुलेसनले अलिकति उसलाई छाती कसिएको जस्तो, सास फेर्न गाह्रो हुने, थ्रोट इरिटेसन हुने हुन्छ। हेल्दी पर्सनलाई त्यति इफेक्ट गर्दैन। तर 100देखि 150सम्म छ भने रिस्क ग्रुप, जस्तै यो मैले भने नि रोग लागेको व्यक्तिहरू, एक्सट्रिम्स अफ एजेस होइन, उहाँहरूमा अलिकति समस्या गर्न सक्छ। दम बढ्ने, खोकी लाग्ने, इभेन मुटुमा अप्ठ्यारो हुने, प्रेसर हुने, स्ट्रोक हुने सम्भावना रहन्छ र हुन्छ भन्ने छैन। तर त्यही भएर उहाँहरूले धेरै जसो टाइम बाहिर डुल्नु हुँदैन। त्यस्तो पोल्युसन छ भने सर्ट पिरियडको लागि कुनै काम छ भने जाने, गर्ने, आउने सकेसम्म। अनि सकेसम्म यसमा के छ भन्दाखेरि हामीले अर्डिनरी मास्क जुन लगाउँछौँ नि, यो अर्डिनरी मास्कले पार्टिकुलेट म्याटरलाई फिल्टर गर्दैन, किनभने अर्डिनरी मास्कको साइज चाहिँ नि 3 माइक्रोमिटरको जति हुन्छ, तर पार्टिकुलेट म्याटर 2.5 भन्दा तल छ भने त छिरिहाल्छ, त्यो लङ्समा जान्छ। त्यही भएर यसले 10 माइक्रोसम्म त कभर गर्छ, 5सम्म गर्छ, तर 5भन्दा तलको छ भने गर्दैन। त्यही भएर यस्तो बेलामा हामीले N95 mask लगाउनु पर्ने हुन्छ बाहिर निस्कियो भने। तर N95 mask भनेको महँगो हुन्छ, अब 20, 25, 30, 50 रुपियाँ पहिला पहिला त त्यो पनि पाउँदैन थियो, धेरै महँगो थियो। अब त्यो दिनकै हामीले लगायो भने अब कतिको एफोर्डेबल हुन्छ। त्यही भएर सकेसम्म लामो समयसम्म यदि एयर पोल्युसन, आउटडोर पोल्युसन धेरै छ भने लामो समयसम्म बाहिर रुमल्नु हुँदैन। रुमलियो भने त्यो इफेक्ट गर्छ रिस्क पपुलेसनले। अब 150देखि 200सम्म छ भने रिस्क पपुलेसन झनै कम जानुपर्छ बाहिर, सकेसम्म इन्डोरमा बढी बस्नुपर्ने हुन्छ। र इन्डोरको पनि पोल्युसन वातावरण हेर्नुपर्छ। इन्डोरको पोल्युसन आजभोलि एफोर्डेबल मान्छेहरूको लागि एयर फिल्टरहरू हुन्छ होइन, त्यहाँ घरको भित्रको फिल्टर चाहिँ मेसिन लगाएर फिल्टर एयर प्युरिफिकेसन गर्न सक्छ, तर सबैले सक्दैन त्यो। अनि त त्यो झ्याल ढोका खोलेर राख्ने, बाहिरको एयर पोल्युसन कम छ भने झ्याल ढोका खोलेर राख्यो भने पनि एयर चाहिँ मिक्सअप हुन्छ। अनि इन्डोर पोल्युसन, र इन्डोरमा पनि धेरै ग्यास बाल्ने, धेरै मट्टीतेल बाल्ने, काठ दाउरा बाल्ने अथवा बाहिरै पनि त्यो बाल्ने गर्नु हुँदैन। बाल्ने चाहिँ एकदमै प्रोहिबिटेड छ। बाल्यो भने एयर पोल्युसन झन् बढ्छ। एक त त्यतिकै एयर पोल्युटेड छ, त्यसमा पनि बाल्न थाल्यो भने त्यो भए खाल्टो खनेर गाड्ने, वेस्टहरू यदि फाल्ने ठाउँ छैन भने गाडेर नै, तर पोल्नु चाहिँ हुँदैन। त्यो रङ प्र्याक्टिस हो हाम्रो पहिलादेखि नै, त्यो गर्नु हुँदैन। अब इन्डोरमा सकेसम्म बस्ने, आउटडोर जानै पऱ्यो भने सर्ट टाइमको लागि जाने रिस्क पपुलेसन, हेल्दी पपुलेसनले पनि सकेसम्म मास्क लगाएर जाने, न उहाँमा पनि अब असर आउन थाल्छ। 200देखि 300सम्म छ भने यो त भेरी अनहेल्दी भन्छ। 300भन्दा बढी छ भने 300देखि 500सम्म ऱ्याङ्किङ गरेको छ, त्यो हजार्डस छ, त्यो भनेको त एकदमै अनएक्सेप्टेबल हुन्छ। त्यसमा त कुनै पनि बेला केही पनि हुनसक्छ, मृत्युको चान्स पनि बढी हुन्छ, रोग पनि च्याप्न सक्छ र हेल्दी मान्छेलाई पनि च्याप्छ भने रोगी मान्छेलाई र एक्सट्रिम रिस्क पपुलेसनलाई त च्याप्छ च्याप्छ। त्यही भएर दुई क्याटेगोरीमा बाँडेको छ। रिस्क पपुलेसनले कुन बेला सतर्कता अपनाउने, हेल्दी पपुलेसनले कुन बेला सतर्कता अपनाउने। हेल्दी पपुलेसनले अलिकति 150 200मा बढी असर हुन्छ भने 100, 100, 150मा रिस्क पपुलेसनलाई असर हुन्छ, 100देखि नै असर हुन्छ। त्यही भएर रिस्क पपुलेसनले सकेसम्म इन्डोरको पोल्युसन पनि घटाउनु पर्यो र आउटडोरमा यदि पोल्युसन धेरै छ भने सकेसम्म बाहिर नजाने, जानै पर्यो भने सर्ट ड्युरेसनको लागि जाने र 150भन्दा माथि छ भने सकेसम्म नजाने। हेल्दी पपुलेसनले जानै पर्यो भने N95 mask लगाउने अथवा अर्को त्यही क्याटेगोरीको मास्कहरू पाउँछ त्यो लगाएर निस्क्यो भने हाम्रो दम बढ्ने सम्भावना हुँदैन। अब बाहिरको छालाको एलर्जी हुने, आँखा पोल्ने, थ्रोट इरिटेसन हुने त त्यो भइ नै हाल्यो, त अरू पनि अनि हार्ट एट्याक हुने सम्भावना अथवा ब्रेन हेमरेज हुने सम्भावना, स्ट्रोक हुने सम्भावना हेमरेजभन्दा पनि, अनि अरू लङ टर्म एक्सपोजर हुँदै गयो भने यो सबै पोल्युटेन्ट्सको क्यान्सर हुने सम्भावना पनि बढेर जान्छ, लङ क्यान्सर। त्यही भएर हाम्रोमा यो दमको प्रकोप धेरै छ नेपालमा, काठमाडौँमा, अरू ठाउँमा, जुम्ला हुम्ला जहाँ क्लोजमा इन्डोर पोल्युसन पनि छ र त्यहीँ स्मोकिङ हुन्छ अनि त्यहीँ चाहिँ दाउरा बालेर खाना बनाउँछ, त्यही भएर त्यहाँ दमको रोगीहरू धेरै छ र क्यान्सरको रोगी पनि धेरै छ। स्मोकिङ पनि हामी गर्छौँ, इन्डोर पोल्युसन पनि छ, आउटडोर पोल्युसन पनि छ। त्यही भएर रिसेन्ट डेजमा हाम्रो यो अर्बनाइजेसनले गर्दाखेरि पनि पोल्युसन बढेको छ र ट्रेडिसनली पनि हाम्रो जुम्लाको हाउसिङ प्याटर्न अहिले त चेन्ज भएको छ र त्यहाँ हाम्रो एक्टिभिटीले गर्दा इन्डोर पोल्युसन पनि छ। अनि त्यही भएर हाम्रो प्रकोप चाहिँ रेस्पिरेटरी ट्र्याक्टको illness like COPD, bronchial asthma, lung cancer, hypertension, heart attack, stroke यिनीहरूको प्रकोप बढी छ। र मैले भने नि प्रति पार्टिकुलेट म्याटर 10भन्दा बढी, प्रति 10 बढ्यो भने पर क्युबिक मिलिमिटरमा, पर क्युबिक मिटरमा भने 13% एक्स्ट्रा एनुअल डेथको रिस्क हुन्छ। र विश्वव्यापी हेर्ने हो भने रिसर्चहरूले के देखाएको छ भन्दाखेरि एयर पोल्युसनले मात्रै 7 मिलियन डेथ एनुअली भएको छ है। अहिले दिनानुदिन बढ्दै गइरहेको छ। चाइल्डमा पनि त्यस्तै धेरै नै भएको छ। नेपालमा पनि चाइल्ड मोर्टालिटी र अन्डर 5 मोर्टालिटीमा यो एयर पोल्युसनले पनि कन्ट्रिब्युट गरेको छ। अब एक्ज्याक्ट यहाँ त स्टडीहरू छैन, पकेट पकेटमा गरेको छ, तर विश्वव्यापी जति छ त्योभन्दा अलिक बढी नै छ। हामीले चाहिने हाम्रो आयु चाहिने 4-5 वर्षले घटेको छ एभरेज आयु भन्ने गरेको छ, तर त्यो पनि सानसानो रिसर्चले, नेसन वाइड रिसर्च छैन। एनुअली जुन चाइल्ड मोर्टालिटी डेथहरू भइरहेको छ त्यसमा मेजर कन्ट्रिब्युटर एयर पोल्युसनको पनि छ। त्यो युनिसेफले निकालेको विश्वव्यापी डाटा अनुसार त last year 1.6 million child under 5 मोर्टालिटीमा air पोल्युसनको contribution छ भनेको छ। ग्लोबली हेर्ने हो भने कहीँ कम कहीँ बढी 4 to 7 million death due to air pollution only भनेर भनेको छ। नेपालमा पनि जब नम्बर 1 नै काठमाडौँ छ भने, मेजोरिटी अफ पपुलेसन नेपालको काठमाडौँ नै बस्छ भने it has affected a lot. यसमा अझै रिसर्च गर्न बाँकी छ, हामीले गर्नु पनि पर्छ। र रिसर्च गर्नु त एउटा कुरा हो, त्यसले अलिकति म्यानेजमेन्टमा हामीलाई केही देला जुक्ति बुद्धि, तर हामीले ओभरअल हेर्ने हो भने यो भेहिकल एक्जस्टलाई, इन्डस्ट्रियल एक्जस्टलाई र इन्डोर पोल्युसनलाई र बर्निङ कम्बसनको कुराहरू र फरेस्ट जुन फायर हुन्छ तिनीहरूलाई पनि हामीले राम्ररी कन्ट्रोल गर्न सक्यौँ जो एडमिनिस्ट्रेसन लेभलबाट र इन्डिभिजुअल लेभलबाट। हामी एयर पोल्युसनको इन्डेक्स हेरेर दिनकै हामीले कतिखेर बाहिर निस्किने कतिखेर ननिस्किने, जेनरली बिहान पख अलिक बढी बढी देखिएको छ किनभने भेहिकल एक्जस्ट बढी बढी हुन्छ, साँझ साँझ पख अलिकति कम हुन्छ। प्रिडिक्सन पनि भइरहेको हुन्छ, 1 2 दिन 3 दिन 7 दिनसम्म को प्रिडिक्सन छ। अहिले हेर्ने हो भने हिजोभन्दा आज कम भएछ, आजभन्दा भोलि कम प्रिडिक्सन छ, 150सम्म हुने सम्भावना छ, पर्सि गएर 120सम्म हुने सम्भावना छ, तैपनि 100भन्दा माथि नै छ। भनेपछि हेल्दी पपुलेसनलाई अझै पनि मास्क लगाएर निस्किनुपर्ने हुन्छ। यदि रोगी पपुलेसन त्यो रिस्की पपुलेसन छ त्यही 100भन्दा माथि नै भएको हुनाले उहाँहरूलाई रोगले च्याप्ने सम्भावना बढी हुन्छ। उहाँले सकेसम्म मास्क लगाउने र छिटो इन्डोरमा गइहाल्ने भन्ने हुन्छ। तर यदि यो लेभल बढ्दै बढ्दै गयो, अस्ति त 200भन्दा माथि पनि थियो, कहिलेकाहीँ 300 पनि पुग्छ, त्यो बेलामा त सबैको लागि हजार्डस हुन्छ। सकेसम्म त्यस्तो बेलामा आउटडोर चाहिने जुन एक्सपोजर छ कम गर्दै जाने हो, मास्क लगाउने हो। तर मेजर सोल्युसन भनेको कन्टेनमेन्ट हो एउटा, र प्रोडक्सन लेभलमै कमी गर्ने हो। प्रोडक्सन लेभलमा अब पब्लिक ट्रान्सपोर्ट त रातारात त आउँदैन, त्यसमा ह्युज लगानी चाहिन्छ, धेरै कुरा चाहिन्छ। तर यसको विकल्प भनेको लङ टर्ममा त्यही हो, पब्लिक ट्रान्सपोर्ट सिस्टम यदि सबैले युज गर्यो र पब्लिक ट्रान्सपोर्ट रोबस्ट भयो भने आफ्नो भेहिकल चाहिने थन्काएर राख्न सक्छ, अथवा धेरै भेहिकलको युज हुँदैन, धेरै एक्जस्ट आउँदैन। त्यस्तै इँटा कारखानाहरूको पनि अब एक्जस्टहरू हुन्छ, अरू कारखानाहरूको पनि एक्जस्ट हुन्छ, त्यसलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ सरकारी लेभलबाट, लेजिस्लेसनबाट। र प्लान्टेसन बढी गऱ्यो भने कन्टेनमेन्ट हुन्छ। प्लान्टेसन हाम्रो छैन अहिले, पहिला काठमाडौँमा कति प्लान्टेसनहरू थियो, रुखहरू, त्यसले कन्टेन गर्छ, त्यो पनि छैन। तर हामीले व्यक्तिगत रूपमा इन्डोर पोल्युसनलाई पनि कम गर्ने, आउटडोर पोल्युसनमा सकेसम्म भेहिकल युज गर्दाखेरि कम युज गर्ने, कम टाइमसम्म युज गर्ने, नितान्त आवश्यक काम परेमा मात्रै गर्ने, नभए पब्लिक ट्रान्सपोर्ट चढेर जाने यदि टाइम छ भने, र लेभल हेरेर रिस्क पपुलेसन छ भने इन्डोर स्पेन्ड गर्ने बढी, र हेल्दी पपुलेसनलाई पनि यदि एक्सपोजर बढी छ, 200भन्दा बढी छ अथवा 150भन्दा बढी छ भने सकेसम्म N95 मास्कहरू लगाएर मात्रै निस्किने, नभए सर्जिकल मास्क, सिम्पल अर्डिनरी मास्कले छेक्दैन, पार्टिकुलेट म्याटर खास गरेर। अब अहिले सरकार प्राथमिकतामा पर्ने नपर्ने कुरा त उहाँहरूले सोच्ने कुरा हो हाम्रो पपुलेसनलाई। तर यो जुन प्रब्लम जुन छ नि, यो एउटा नेचुरल पनि हो, यसको स्पेस कम छ काठमाडौँको, अनि यसमा पपुलेसन अर्बनाइजेसनले गर्दा ओभर ग्रोथ छ, अनि त्यसले गर्दाखेरि इन्डस्ट्रीहरू बढी ग्रोथ छ, ब्रिक इन्डस्ट्रीहरू बढ्नु परेको छ, अनि पब्लिक ट्रान्सपोर्ट रोबस्ट नभएको हुनाले सबैले आफ्नो, मैले सुरुमै भने, सो यसमा अनि प्लान्टेसन पनि कम छ, डिफोरेस्टेसन भइरहेको छ, अब खेतीयोग्य जमिनमा घर बनाउँदै गइरहेको छ। अनि नेचुरल अहिलेलाई त भन्ने हो भने नेचुरल मेथड नै हो प्युरिफिकेसनको, त्यो पानी परेपछि अनि जुन नेचुरल प्रोसेस छ त्यसले अनि विन्डले गर्दाखेरि पनि अनि त्यो पोल्युसनलाई अलिकति डाइल्युट गर्छ होइन, अनि क्लाइमेटले पनि चेन्जले अलिकति गर्छ, त्यो त डिपेन्डेबल नै हो, त्यो नेचुरल प्रोसेस हो। तर लङ रनमा रिसोर्सेसहरू एलोकेट गरेर पब्लिक ट्रान्सपोर्ट मात्रै रोबस्ट गर्न सक्यो भने भेहिकलको जुन ओभर जुन हरेक मान्छे पछि, हरेक फ्यामिली पछि जुन भेहिकलको निड छ नि, त्यसलाई रोक्न सकिन्छ एउटा कुरा। अर्को हाललाई त्यो त लङ टर्ममा हो, मेजर त्यो पैसा चाहिन्छ त्यसमा। हाललाई इन्डिभिजुअल लेभलबाट छ, नेचुरल लेभलबाट छ र हामीले त गर्ने त प्रिकसन नै हो नि। र इन्डस्ट्रियल चाहिने त्यो पोल्युटेन्ट्सहरूलाई लेजिस्लेसन लगाएर र ब्रिक फ्याक्ट्रीहरूलाई अरूलाई लगाएर कसरी कम गर्न सकिन्छ त्यो एउटा गर्न सकिन्छ। र अर्को दिल्लीहरूमा जुन पोल्युसन थियो, चाइनामा पनि वेल टेस्टेड छ, उनीहरूले राम्रो पनि पायो। जस्तै अल्टरनेटिभ गर्ने भेहिकलको रोटेसन गर्ने। तर त्यसमा समस्या के छ भन्दाखेरि अब म त दिनकै जानुपर्छ अस्पताल अथवा हस्पिटल अथवा अफिस, अब मैले जोर बिजोर गरेँ भने अब पब्लिक ट्रान्सपोर्ट रोबस्ट भयो भने त जोर बिजोर गर्नै परेन, त्यही पब्लिक ट्रान्सपोर्ट दिनकै जान्छु। अब एक दिनमा जाने एक दिन नजाने भन्ने हुँदैन, अर्को दिन कोसँग सापट लिने, कसकोमा जाने। अब केही पोलिसीहरू बनायो भने भेहिकलको मात्रै पनि हामीले मुभमेन्ट कम गर्न सक्यौँ र पब्लिक ट्रान्सपोर्टमा अलिकति रोबस्टनेस ल्याउन सक्यौँ भने अब एनी अल्टरनेटिभ मेथडले भयो भने एउटा त्यो र इन्डस्ट्रियल र अर्को यो फरेस्टमा जुन आगोहरू लाग्छ त्यसलाई र अर्को कम्बसनको लेजिस्लेसन त छँदैछ, कम्बसन गर्नु हुँदैन, बाल्नु हुँदैन, तैपनि मान्छेहरूले बालिरहेको हुन्छ त्यो खाल्डो खन्ने अथवा रिसाइक्लिङ गर्ने वेस्टहरूको र प्लान्टेसन गर्ने, यो चार पाँचवटा कुरा अहिलेलाई गर्न सकिन्छ। र लङ टर्ममा गभर्मेन्टले रिसोर्सलाई अलिकति युटिलाइज गरेर पब्लिक ट्रान्सपोर्टलाई राम्रोसँग गर्यो र इन्डस्ट्रियललाई राम्रोसँग गर्यो भने मलाई लाग्छ यो दुईवटा, किनभने क्लोज स्पेस छ, अरू तपाईँ केही गर्न सक्नुहुन्न। मान्छेलाई पनि अब अर्बनाइजेसनबाट बचाउनु पर्यो, सकेसम्म उतै उतै डेभलपमेन्ट भयो भने काठमाडौँमा लोड पनि पर्दैन, धेरै पपुलेसन आउँदैन, रोजगारीको व्यवस्था, शिक्षा व्यवस्था, यो त लङ टर्ममा गर्ने कुराहरू हो। सो यहाँ चाहिँ नै आउने माइग्रेन्ट्सहरूको यदि हामीले घटाउन सक्यौँ, जसले गर्दा भेहिकलमा पनि इन्डस्ट्रियलमा पनि लोड कम हुनसक्छ, एक्जस्ट कम हुनसक्छ, इन्डोर पोल्युसन, आउटडोर पोल्युसन सबै त पब्लिककै कारणले हो, म्यानमेड हो। र नेचुरल त अफकोर्स नेचुरलमा त अहिले हामी डिपेन्ड गर्नै पर्छ, तर लङ रनमा केही न केही स्ट्रेटेजी लिएर गभर्मेन्टले यसमा नगरिकन हुँदैन। There are several examples across the world, धेरै सिटीहरूले त्यो ओभरकम पनि गर्यो, नगरेको होइन। चाइनाले पनि बेजिङ कुनै बेला नम्बर 1 थियो, अहिले त त्यस्तो छैन, अहिले कम भएको छ। सो त्यो इक्जाम्पल्सहरू लिएर दिल्ली पनि अलिकति सेकेन्ड ऱ्याङ्कमा छ, तर त्यहाँ पनि राम्रो त पोल्युसनको, तर अरू अरू युरोपियन कन्ट्रीहरूको अरू अरू कन्ट्रीहरूमा, एसियनमा, साउथ इस्ट एसियनमा अलिकति बढी नै देखिरहेको छ ऱ्याङ्किङ हेर्दाखेरि। त उता पनि छ, नहुने होइन, तर there are different measures they have adopted. So यदि हामीले मेन त म त काठमाडौँमा देख्छु स्पेसले गर्दा, जियोग्राफिकल त्यसले गर्दाखेरि एयर पोल्युसन हुने गाडीकै एक्जस्टले बढी हो र इन्डस्ट्रियल एक्जस्ट हो र फरेस्टको बर्निङले हो र इन्डोर पोल्युसन पनि हो र आउटडोर पोल्युसन क्लाइमेटिक सिचुएसनमा पनि डिपेन्ड गर्छ। सो यी कुराहरूलाई म्यानेज गर्नलाई लङ टर्म स्ट्रेटेजी चाहिँ लिनुपर्ने हुन्छ गभर्मेन्टले। यसले सास नलीमा इन्फेक्सन त्यो गर्न सक्छ होइन, लङ्समा गर्न सक्छ होइन, क्यान्सरमा। सो स्मोकिङ भनेको 10% चान्स जेनरली भन्छ, 10 इयर्स कुनै मान्छेले 10 pack years, 10 to 20 pack years गऱ्यो भने 10% चान्स हुन्छ। सबै स्मोकरलाई हुन्छ भन्ने छैन, तर स्मोकिङले रिस्क बढाउँछ नि त। अनि रिस्क बढाएपछि के हुन्छ भन्दाखेरि र यो एयर पोल्युसनले पनि त्यो रिस्कमा थप मद्दत गर्छ। त्यही भएर अहिले चाहिने स्मोकर्स छँदैछौँ हामी, स्मोकिङमा पनि हाम्रो प्रिभ्यालेन्स त बढी नै छ दुनियाँको अरू अरू कन्ट्रीको तुलनामा, हाम्रो पनि त्यति कम छैन, हाम्रो पनि स्मोकिङ रेट बढी नै छ र त्यसमा पनि यो एयर पोल्युसनले झन् थप मद्दत गरेको छ र लङ क्यान्सर र अरू क्यान्सरमा पनि यो एयर पोल्युसनले पनि कन्ट्रिब्युट गरेकै छ। होइन, सबै कुनै किसिमको सिगरेट भने धुम्रपान भने धुम्रपान हो, सबैले त्यतिकै इफेक्ट गर्छ, हजारडस हुन्छ, त्यसमा त्यो के फ्यान्सी कुरा मात्रै हो, तर त्यसले रिस्क घटाउँछ भन्ने छैन।
रिस्क चाहिँ उस्तै छ।
सबैको रिस्क उस्तै छ, सबैमा निकोटिन छ।
धेरै।
इभेन तपाईँले यदि चुरोट खानु भएको छैन, सेकेन्ड ह्यान्ड स्मोकिङ सुन्नु भएको छ, सेकेन्ड ह्यान्ड स्मोकिङमा पनि रिस्क छ, थर्ड ह्यान्ड स्मोकिङमा पनि रिस्क छ। जस्तै म चुरोट खाइरहेको छु, तपाईँ यहाँ बस्नुभएको छ, तपाईँले पनि रिस्क छ त्यो धुवाँ इन्हेल गरेर। अब हामी तपाईँ दुईजनै गयौँ, थर्ड पर्सन यहाँ आयो यो स्पेसमा, यदि त्यो वातावरणमा यदि त्यो चुरोट खाएको धुवाँ फालेको छ अनि त्यसलाई हामीले इन्हेल गऱ्यौँ भने थर्ड पर्सनलाई पनि रिस्क छ भने त्यो कुनै किसिमको ई सिगरेट ऊ सिगरेटले रिस्क छैन भन्न मिल्दैन।